हुँदाखेरि चाहिँ जेलमै गएर धम्काउनु भएको थियो रहेछ होइन। अनि त्यो धम्काउनु नै भन्नेवाला शब्द बोल्नुभयो उहाँहरूले। कुराकानी भएको थियो, के भएको थियो, या गृहमन्त्रीज्यूको टुनै त्यो यस्तो बोल्ने तरिकै एकदम रुड छ, त्यही भएर धम्काउनु नै भयो कि भन्ने तरिकाले उहाँहरूले भन्नुभयो। अब धम्काए भनेर बाहिर आएर फेरि त्यही कुरा भनिदिनु भयो, त्यसमै अब रिसिपी पनि थियो होला। अनि उहाँहरूलाई नर्मली एक दिनको लागि 24 घन्टाको लागि डिटेनको लागि भनेर लगेर अहिले म्याच थप गराएर उहाँहरूलाई चाहिँ भनेको चाहिँ आवाज बन्द गराउन खोजिरहेको हो।
यो सरकार जेन्जीको हो भन्ने
अहिलेसम्म मेरो 1135 जना जेन्जीहरू चाहिँ जेलभित्र हुनुहुन्छ। यो सरकार जेन्जीको हो चाहिँ नभन्नु, यो सरकार राष्ट्रपाको हो, राष्ट्रपाको सदस्यता लिएको व्यक्तिहरूको लागि हो। यो कुरा चाहिँ हाम्रो महामन्त्रीज्यूले पनि भन्नुभयो, राष्ट्रपाको सदस्यता लिने हो भने एक नम्बर चाहिँ अलिकति थपेर दिन्छु भन्ने तरिकाले कुरा गर्नुभएको छ। भनिसकेपछि यो सरकार गरिबको हो भन्नुहुन्छ भने आज होल्डिङ सेन्टरदेखि खाना खान पाएनन् भनेर सुकुम्बासीहरू यहाँ आउनु परेको छ होइन। यो सरकार गरिबकै हो भन्नुहुन्छ भने त्यो उपचार गराउने दिदीहरू यहीँ बस्नु भएको छ। यही सरकार जेन्जीकै हो भइसक्यो। तिनको आमा बाबु आज 32 दिन भयो यहाँ बाटोमा बस्नु भएको, त्यही जेन्जीहरूलाई रिहाई गर्नको